भोलि जाँदै हुनुहुन्छ आन्टी चाहिँ हिजैदेखि रुँदै हुनुहुन्छ। ल हामीले चाहिँ यति धेरै सपिङ गऱ्यौँ। सेलरोटी पकाउँदै हुनुहुन्छ। आँखा सुन्ने खाता साथीहरू यहाँ चाहिँ प्याकिङ हुनु। हेलो साथीहरू नमस्ते, छोड्ले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु साथीहरू। अनि आज चाहिँ बाटोमा आएर भिडियो स्टार्ट गरिरहेको छु। अनि के बाटोमा चाहिँ किन भिडियो स्टार्ट गरिरहेको छु भने अघि रुमबाट चाहिँ यत्तिकै हिँडियो। अनि त्यसपछि अघि चाहिँ अहिले चाहिँ अनि हामी यहाँ पशुपति जाने बाटोमा मित्र पार्कमा छौँ साथीहरू। पर्खिरहेको छौँ अङ्कल आन्टीलाई। यता मेरो छोरो, हेलो, के गरेको भुन्टे?
हेलो। बसिरा बसिरा।
किन
अल्छी लागेर।
किन अल्छी लागेको?
यत्तिकै।
यत्तिकै किन अल्छी लागेको?
यत्तिकै।
हामी कसलाई वेट गर्दै हो?
बाजे बोजू।
बाजे बोजू कहाँ हराउनु भयो?
मलाई के थाहा।
हराउनु भयो बाजे बोजू, अब कहाँ जानुभयो नि? लै लै। अनि हामी चाहिँ अघि रुमबाट अङ्कल आन्टीहरूभन्दा एक घन्टा ढिलो हिँडेको होला, किनभने अङ्कल आन्टी चाहिँ उता जानुभएको छ, कता रे छोरो, कता पो
गौशाला।
गौशाला त्यहाँ अफिसमा जानुभएको थियो। अनि त्यहाँ ढिलो हुन्छ पक्कै पनि, आन्टी अङ्कलहरूलाई एकछिन भाषण सुन्नुपर्छ भनेर तपाईँहरू छिटो जानु भनेर एक घन्टा अगाडि पठाएको। अनि त्यसपछि हामी चाहिँ भिरकुटी चोक पुगेर मैले चाहिँ त्यहाँ एउटा तन्ना दिएको थियो बनाउनु भनेर हिजो, अनि त्यहाँ तन्ना लिएर आएको। अनि आएर कल गर्दा पनि 1-1.5 घन्टा ढिलो हिँड्दा पनि अझै पनि आइपुग्नु भएको छैन। अनि त्यही भएर चाबेल चोकमा काम छ। अनि भोलि चाहिँ हाम्रो अङ्कलको फ्लाइट भोलि के, अनि त्यसपछि अलिअलि सपिङहरू गर्नु छ, अब प्याकिङहरू गर्नु छ नि त। अनि त्यही भएर चाबेल चोकमा अलिअलि सपिङहरू गर्नु छ। अनि त्यही भएर हामी चाहिँ आएको। तर अङ्कल आन्टी चाहिँ अहिले पनि आइपुग्नु भएको छैन। हामी यहाँ कुरिरहेछौँ, हेर्दै गर्नु होला कतिखेर आइपुग्नुहुन्छ। अनि अलिअलि अलि सपिङ गरेर अनि गएर के हो यसले मलाई झुट बोल्दैछ, को देखाएको उफ गरेर?
आमा। आमा जस्तो क्या ऊ रातो लिनु भएन ज्याकेट।
त्यही भएर आमा उताबाट आउने हो। अनि दुईचोटि कल गरिसकेँ मैले चाहिँ, आउनै भएको छैन। यहाँ बस्दा बस्दा अल्छी लागिसक्यो, चाबेलमा बस्दा बस्दा अल्छी लागेर हिँड्दै बिस्तारै हिँड्दै हिँड्दै यहाँ आइपुगिसक्यो हामी, अझै पनि आइपुग्नु भएको छैन। ल हेर्दै गर्नु होला, हामी चाहिँ अङ्कल आन्टी भेटेपछि अनि त्यसपछि अलिअलि सपिङ गरेर चाबेलमा जान्छौँ, प्याकिङहरू गर्नु छ यताउता होइन। अब अङ्कलको चाहिँ भोलि फ्लाइट, अङ्कल चाहिँ आज एक दिन मात्रै हो हामीसँग, भोलि जानुहुन्छ सर। हाम्रो अङ्कल चाहिँ विदेश बस्नुभएको टन्नै भइसक्यो नि त, के गर्नु, रुनुहुन्न?
आमा रुनुहुन्छ होला अब। आमा
पहिला पहिला त रुनुहुन्न, रुनु भएन होला आमा।
तपाईँ चाहिँ
म नि रुदिनँ, थुप्रो वर्ष भइसक्यो नि त विदेश बस्नुभएको त 15-20 वर्ष बसिसक्नु भयो कम त। मैले बिहे गर्नुभन्दा अगाडिदेखि विदेश बस्नु भएको भनेपछि कति वर्ष भइसक्यो साथीहरू विदेशमै हाम्रो अङ्कल। के गर्नु, हाम्रो अङ्कल मात्रै होइन, सबै दाजुभाइ अङ्कलहरू होइन, छोरा मान्छेहरू प्रायः, अहिले त झन् छोरी मान्छेहरू पनि उत्तिकै, अब नेपालीको बाध्यता यस्तै छ। ल साथीहरू, हामी चाहिँ मित्र पार्कबाट पनि अझै हिँड्दै हिँड्दै यता गुजेश्वरी
भिडियो अन भएन।
पिट्छु क्या म त, भिडियो गरिरहनु भएन, भिडियो अन भएको छैन भनिदिन्छ। अनि हामी चाहिँ उता ऊबाट के अरे मित्र पार्कबाट यता गुजेश्वरी आइपुगिसक्यो। अनि यहाँ आइपुगिसक्दा पनि अझै आउनुहुन्न। अनि यहाँ चाहिँ हामी बसिरहेको छौँ, वेट गरिरहेको छौँ। अनि बल्ल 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 ऊ पर देखिरहेको छ हामीले चाहिँ, तर यहाँबाट चाहिँ अलिक देखिँदैन होला हौ, तपाईँहरूलाई देखाउँछु है म। ऊ आऊ अङ्कल र आन्टी, ओहो पहेँलो कुर्ता र रातो टी सर्ट लगाएर आउँदै हुनुहुन्छ हौ। ओहो त्यहाँ आइपुग्नु भयो, यत्रो बेर कुर्दा कुर्दा त्यहाँ आइपुग्नु भयो। ल हामी रोड क्रस गरेर यता आएको फेरि छैन त, कति ढिलो गरेको।
अनि साथी भिडियो गर्नु परेन।
राम राम, हामी कहाँ पुगेर कहाँ आइसक्यो, खोइ सामान जाम ल कति कति।
कहाँ पुगेको?
हामीले चाहिँ यहाँ अङ्कल आन्टीलाई भेटिसक्यौँ, अब जाँदैछौँ, हेर्दै गर्नुहोला। ढिलो गरेर गरेर हामी उहाँ तपाईँहरूभन्दा एक घन्टा पछि निस्केको झन् मनमा गर्ने हो।
भेटिरहेछ बाटोमा अनि फोनमा बोल्नु पैसा लाएर।
हामी चाहिँ अब सपिङ गर्नु जानुपर्ने होइन, हेर्दै गर्नु होला। हाम्रो अङ्कल चाहिँ भोलि जाँदै हुनुहुन्छ, आन्टी चाहिँ हिजैदेखि रुँदै हुनुहुन्छ।
जे पाए त्यही म रुएछु। तँ बस्छ चाहिँ होइन क्या।
रुँदै हुनुहुन्छ, हामीले नदेखि नदेखि भन्नु रे। ल हेर्दै गर्नु होला है साथीहरू, हिँड्दैछौँ।
मेरो हावा गफ नगर्नु त, मेरो बेइज्जत नगर्नु त है।
बेइज्जत होइन यो। यहाँबाट सपिङ गरेर गयौँ।
जाने भनेको बाई बाई।
बाई बाई। खै अङ्कल? साथीहरू हामी चाहिँ यहाँबाट सपिङ गरेर निस्क्यौँ। ल हामीले चाहिँ यति धेरै सपिङ गऱ्यौँ अङ्कलले, अनि अङ्कल र रोहित चाहिँ घर जाँदैछौँ। मोबाइल पठाइदिनु, फोन यहाँ टिपेछ त नम्बर।
म यो गणेश
ल अनि अङ्कल र रोहित चाहिँ गयो।
साह्रै
अब हामी कहाँबाट जाने नि? अनि आन्टी र म चाहिँ त्यहाँनिर एकजना म्यामले राम्रो रुम छ डाँडातिर, दुईवटा रुमलाई 10-11 हजार भनेको छ अरे, त्यही भएर कस्तो रहेछ भनेर हेर्न जाँदैछौँ। राम्रो रहेछ भने चाहिँ हामी फेरि रुम सर्दैछौँ साथीहरू। तर रुम सर्नु यति झ्याउ छ, मेरो गई यत्रो सामान कसरी उचाल्ने। अस्ति त कति धेरै साथीहरू थियो। साथीहरू यति राति भयो, अब हामीलाई मार्छ। आमा छोरीलाई अङ्कलले यतै लखर्छ। हामी चाहिँ अघि उता रुम हेर्नु पनि भनेर गएको, रुम चाहिँ ठिक लागेन, टाढा पनि लाग्यो। अनि त्यसपछि फेरि हामीले चाहिँ यहाँ सपिङ गर्ने भएको, रात पऱ्यो। अघि फोन गर्दै हुनुहुन्थ्यो, आउने बेला भएन भन्दै अङ्कलले। हामी चाहिँ जाँदैछौँ राति राति, हेर्दै गर्नुहोला। यहाँ चाहिँ सपिङ भइरहेछ। अनि साथीहरू हामी चाहिँ रुम आइसक्यौँ। अनि रुममा आइपुग्दा चाहिँ अङ्कलले
Che ila nguar जानि न पुरै चिज छ रामे क्या।
छन् ल अनि होङ्छन्। अनि हामी रुममा आइपुगिसक्दा चाहिँ अङ्कलले यहाँ सबै बनाएर रेडी गरिसक्नु भएको रहेछ। अनि हामी चाहिँ अब खान थाल्यौँ। यता छ हाम्रो मासु, अर्को के हो,
अचार चोकेको होला होइन,
अनि यहाँ सलाद भयो। यता अङ्कल र आन्टी, यहाँ भाइ छ। अनि आज राँगाको मासु।
बनाइदिनु त अचार।
साथीहरू हाम्रो चाहिँ यहाँ सेलरोटी पकाउँदै हुनुहुन्छ आन्टीले, बिहान बिहानै उठेर। अनि यति धेरै पोलिसक्नुभयो। अनि यो चाहिँ हाम्रो अङ्कलको लागि विदेश पठाउनको लागि अङ्कलले चाहिँ यो लगेर साथीहरूलाई चखाउने रे नेपालको सेलरोटी, त्यही भएर। अनि आज चाहिँ हाम्रो अङ्कल जाँदै हुनुहुन्छ। रुए कि आँखा सुन्ने खाता।
राति कति बजी सुतेको म? 12 बजी सुतेको।
ए अनि यो चाहिँ के गर्नुभयो?
त्यो बटुको नहालिकन बोलेको कस्तो हुँदो रहेछ, बेहोर जस्तो हुन्छ कि भनेर त्यो पनि डरले गरेँ।
ए बोटुको बिग्रिने रहेछ नि। अनि अब यति बाँकी छ, तर यति धेरै त लानुहुन्न होला,
लाँदैन, छानेर निकालेर लाउँछु
प्लास्टिकमा लाने होला, कार्टुन लानु पाउँदैन होइन, प्लास्टिकमा लाउने।
त्यत्रो कार्टुन लगायो भने त कसरी आउँदैन सामान।
हेर्दै गर्नु होला। हाम्रो चाहिँ रोटी पाक्दैछ, तर कस्तो राम्रो भएको छ, यस्तो यस्तो भित्र खोक्रो खालको क्या आन्टी।
राम्रो चाहिँ भएको छ, मिठो चाहिँ कतिको छ।
गुलियो चिनी लाउनु भयो भने चिनी लाउनु लोभ गर्नुहुन्छ,
चिनी थोरै लाएको छ मैले, आधी किलो चिनी यति उबारेको
आधी किलो चिनी पनि सबै लाएन यत्रो रोटीमा, अझै त्यहाँ पिठो कति छ।
कत्रो लगाउनु भयो चिनी।
त्यो उयो सबै लाउनु भयो।
गहुँको त लगाइदिएको थियो।
कोदोको रोटी पनि पोलौँ न अलिकति,
हुन्छ त कोदोको त्यो खस्रो त हुँदैन। कस्तो छ भन्, कस्तो छ, मसिनो छ
हेरेकै छैन।
अलिक चिनी धेर भएर डढ्यो क्या।
ए चिनी चाहिँ धेर भएको अनि यस्तो भएको आन्टी,
ग्यासमा अलिक धेरै गुलियो भयो भने पनि डढ्छ क्या।
यहाँ अलिक सानो बनाऊँ न, त्यही भएर कस्तो रातो रातो भएको छ। तर रोटी खतरा भएको साथीहरू, हेर्दै गर्नु होला। अङ्कल चाहिँ यता सुतिराख्नु भएको छ। अब उठेर प्याकिङ स्याकिङ गर्नु पर्यो।
होइन। साथीहरू रोटी, यहाँ चाहिँ रोटी प्याकिङ हुँदैछ। अब सामानहरू यो के भयो, यो चाहिँ अङ्कल लानु हो उतालाई, यति धेरै छ। साथीहरू यहाँ चाहिँ प्याकिङ हुँदैछ। आमामामा बट्टै बट्टा बट्टै बट्टा। ल अट्दैन त नि, कसरी अट्छ? अट्छ त आन्टी? यो डल्ला र डुल्ली धेरै भयो क्या अङ्कल,
यो पनि छ त होइन।
साटेर नि आफ्नो र अर्काको सामान।
साटिँदैन है। के गर्छ यसले, मलाई डिस्टर्ब गरिरहेछ। तेल चाहिँ फुक्लिने हो कि?
डरै छोपेर
बाबा आज जाने मम्मीको त्यहाँनिर।
यता चाहिँ हाल्नु नि, यता यता यसरी
झोलै अट्थ्यो कि झोलै
अनि लुगाहरू चाहिँ
हालेर अनि यो लुगाहरू हाल्ने।
त्यो सिरानी तेरो जुत्ता लैजा हुडी लैजा उसलाई
विदेश जानेको झोलामा चाहिँ नेपाली चाउचाउ चाहिँ जसको पनि हुने रहेछ नि।
के पनि लगाउनु
यति धेरै भइसक्यो। यहाँ चाहिँ धेरै के के अचार मासुहरू मात्रै छ अङ्कलको।
यस्तो तेरो चार्जर मिल्छ मेरोमा?
मिल्छ?
टाइप सी नै होइन, साइड टाइप सी नै होइन।
अँ मिल्छ, अँ मिल्छ।
त्यसलाई त त्यो चेनभित्र हाल्नु न,
कि अलि भित्र हाल्नु?
त्यो झोला लान न यो
त्यहाँ पनि हाल्नुपर्छ नि। चार्जर त त्यो साइड ब्यागमै हाल्दा हुन्छ त्यस्तो बोक्ने।
साथीहरू अङ्कलको चाहिँ प्याकिङ सकिसक्यो।
आमा बाउ नहाल्ने क्या, आमा बाउको बेहोरा छ
यता आन्टी, यता भाइ, आज बाबा जानुहुन्छ
त्यो ब्यागमा के छ
ल्याऊ नि त।
के छ त्यो?
नरु नरु। अनि यता अब हामी चाहिँ खाना पनि खानुपर्ने हुन्छ।
भिज्यो सिरानी यादमा, तिम्रो
ल
त्यो गीत पनि त्यो गाउनु आइ नै के गाएको होला नि।
यादमा, आहे एक्लो रातमा।
ल साथीहरू अब यस्तै हो होइन।
काठमाडौँ छुट्टै हेर्दै हेर्दै, काठमाडौँ छुट्टै हेर्दै हेर्दै
फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला भन्दै बाई बाई, बाई बाई।
धनियाँको पात।
ल bye bye uncle aunty, bye bye.
आइ नै भइसक्यो र।